Who Are You Little I, E. Kumsingh एक आत्मविचारात्मक कविता हो जसमा लेखकले आफूलाई र आफ्नो अस्तित्वलाई प्रश्न गर्दछन्। यस कवितामा उनले आफ्नो जीवन र अस्तित्व गहिरो अर्थमा डुब्की मारेका छन् र मानव जीवनका अनगिन्ती आयामहरूको अन्वेषण गरेका छन्। कुमसिंहले कवितामा व्यक्तिका भित्री संसारलाई सोधपुछ गर्न र आफूलाई चिन्ने प्रक्रिया प्रस्तुत गरेका छन्। कविता Who Are You Little I मा कुमसिंह आफ्नो भित्री आत्मा र अस्तित्वको बारे गहिरो प्रश्न गर्छन्। कवि जसले यो कविता लेखेका छन्, आफ्नै अस्तित्व र वास्तविकताको बारेमा खोजी गर्दैछन्। यस कवितामा उनले "तिमी को हौ, सानो म" भन्ने प्रश्नबाट कविता सुरु गर्दछन्, जसले एउटा गहिरो आत्मचिन्तन र आत्मबोधको सुरुवात गर्छ। कविताको सुरुवातमा कवि सोध्छन्, "तिमी को हौ, सानो म?" यहाँ सानो म भनेको लेखकको आफ्नै आत्मा हो। उनले आफ्नो अस्तित्वका बारेमा प्रश्न उठाउँदै आफूलाई नयाँ दृष्टिकोणबाट हेर्न थालेका छन्। कुमसिंहले यहाँ आफूलाई पात्र एक भौतिक शारीरिक रूपमा नहेरी आफ्नो मानसिक र भावनात्मक अस्तित्वको खोजी गर्दछन्। उनले यो पनि व्यक्त गर्छन् कि मानव अस्तित्व केवल शारीरिक शरीरको सीमामा नभएर यसमा भावना, विचार र आत्माको गहिराईमा लुकेका छन्। कवितामा कवि आफ्नो भित्री अस्तित्वको बारेमा प्रश्न गर्दै आफ्नो अस्तित्वका कारण र उद्देश्यलाई बुझ्न खोजिरहेका छन्। यो प्रश्न एकदमै आत्मविचारात्मक र दार्शनिक दृष्टिकोणबाट उठाएको छ। कवि आफ्ना विचार र भावनालाई गहिरो अनुसन्धान गर्दै जीवनको यथार्थ आफ्नो प्रश्नको उत्तर खोज्दैछन्। कुमसिंहले आफ्नो अस्तित्वको परिभाषा दिनका सट्टा उनले प्रश्न सोध्नका लागि प्राथमिकता दिएका छन्। यसका माध्यमबाट उनले अस्तित्वको अनुसन्धित्सा र खोजको महत्त्वलाई व्यक्त गर्छन्। उनका लागि जीवनको उत्तरको खोजी केवल प्रश्न सोध्दैमा छ। कविता Who Are You Little I एक गहिरो आत्मविचार र अस्तित्वको अन्वेषण हो। यसले व्यक्तिको जीवन र उद्देश्यका बारेमा प्रश्न उठाउँछ। कुमसिंहले यस कविता मार्फत हामीलाई आफैको अस्तित्वको अर्थ र जीवनको गहिरो प्रश्नहरू बारेमा सोचेमा प्रेरित गर्दछ। निष्कर्ष: यो कविता आत्मज्ञानको खोजी र अस्तित्वका अनुसुझ्याएका प्रश्नहरूको अन्वेषणको रूपमा प्रस्तुत गरिएको छ। कुमसिंहले कवितामा व्यक्त गरेका छन् कि जीवनका उत्तरको खोजी सोधिने प्रश्नहरूमा छ र हामीले आफ्ना भावनाहरू, विचारहरू र अस्तित्वलाई समग्र रूपमा बुझ्न प्रयास गर्नुपर्छ।